के साह्रो झार हौ? मेरो साइली बहिनी र काइली बहिनी चाहिँ बसेर धान रोप्दैछन्। डाँडा काँडा मिलाउनु थाल्यो भने त नौगडा काटेर पारी पो पुग्नु। हेलो एभ्रिवान, नमस्कार अनि स्वागत छ फेरि पनि आजको मेरो नयाँ भिडियोमा। तपाईँहरू सन्चै हुनुहुन्छ होला है, म पनि सन्चै छु। अनि अहिले चाहिँ म रोपाइँमा हिँड्दैछु साथीहरू। आज चाहिँ हाम्रो एक किताको चाहिँ सक्ने दिन होइन, अनि त्यही भएर म चाहिँ उठेर यता घरमा मिटिङहरू सकेर, अनि मिटिङ थियो नि त, अनि मिटिङहरू सकेर अनि म चाहिँ खेततिर जाँदैछु। अनि हाम्रो अरन्डा टुवा चाहिँ बिहानै उठेर उहाँ पर मिजामैहरूलाई धान रोप्नु सघाउनु गयो, उहाँ मेलो बनिसकेको रहेछ र। अनि हामी चाहिँ भर्खरै, म चाहिँ भर्खरै हिँड्दैछु। उनीहरू चाहिँ सघाउनु गएर अनि खाजा खाँदैछ अरे मिजामैहरूकोमा होइन। अनि म चाहिँ अब तल आफ्नै खेतमा जाँदै गर्नु पऱ्यो, उनीहरू एकछिनमा आउँछ भनेर म चाहिँ हिँड्दैछु। अनि हाम्रो बिउ साँच्ची कहाँ काट्नु हुँदैछ हजुर मम्मी? हजुर भाट्नु जानु पर्ला हौ। हजुर मम्मी चाहिँ खाजा खाइवरी बिउ काट्नु जानुभएको छ। अनि मिजाबैहरू बुवाहरू सबैजना खेतमा गइसक्नु भएको छ। अनि आज चाहिँ हाम्रो बुवा बिरामी हुनुभएकोले अलिक जोत्नु सक्नु भएन नि त, अनि त्यही भएर अनि माउलोको भाइ आएको छ उयो गर्नलाई चाहिँ, हामीलाई सघाउनुको लागि चाहिँ, जोत्नुलाई चाहिँ। अनि अब म चाहिँ जान्छु होइन। अनि हजुर मम्मी उहाँ पर बिउ काट्नु जानुहुँदो रहेछ। हजुर मम्मी र म चाहिँ बिउ के अरे धानको बिउ उखालेर लिएर अनि हामी तल जान्छौँ। अनि खाजा पनि म त खाएको छुइनँ, अब खाजा खानु चाहिँ भरे तल खेतमै झर्नुपर्छ। मम्मी चाहिँ खाजाहरू बनाएर भातहरू पकाउनु हुँदैछ। अब हामी एकछिनपछि खाजा पनि खान्छौँ। अरानी टुगाहरू उहाँ तल हाम्रो खेत चाहिँ उहाँ तल। हेलो हेलो गाइजहरू, यहाँ त खाजा खाने बेला पनि भइसकेको। के को खाजा हौ? चटपटे एक गाँस चाखौँ न।
त्यस्तो बनाएर
मोमो सेतै बनाएछ फेरि,
के
अलिक भिजाउनु पर्दैन। हाम्रो अझ चाहिँ यहाँ काम गर्नुहुँदैछ राम्रो राम्रो, कति बल्ल बल्ल काम गर्नुभएको।
बल्ल बल्ल यहाँ काम गर्नु पाएको।
आज सकिँदैन नि तपाईँहरूको त, पानी हुन्छ कि हुँदैन त?
आज पानी भने दुईवटा गरा बनाउन सकियो भने भ्याइयो भने भोलि तल्लो गराएर अनि बिहान भनेको त पानी पलेसो पुर्याउनै गाह्रो पर्छ।
अहिले तपाईँहरू सक्नुहुने दिदी?
यहाँ तल चाहिँ हाम्रो सकिन्छ आज, भोलि चाहिँ भोलि पानी भयो भने मासतिर।
पानी पलाउनु पऱ्यो नि न।
यहाँ यो चाहिँ हाम्रो माउलोको भाइ आएर यहाँ जोतिदिँदै सघाउँदैछ, मामाको छोरो। यो चटपटे चाखौँ अलिकति, कस्तो छ हौ?
ना दादाले चाउचाउ त ल्याउनु भएन
चटपटे कस्तो तरिका
हाम्रो त चाम्रेको खाजा छ आज,
चौध ल्याउनु बिर्सेछ कि मैले, चौध ल्याउनु पर्ने रहेछ।
मिठो रहेछ चटपटे, भोक लागेको बेला मिठो हुँदो रहेछ। अझ चाहिँ नखाने खाजा।
जाँदा।
म चाहिँ हजुर भाट्नु जानु पऱ्यो बिउ काट्नु। अब यहीँ खाजा यहीँ पाइहाल्यो। अब घर खासै घरको खाजा खाइँदैन, त्यही पनि घरमा चाहिँ चाम्रे त थियो होइन, चाम्रे भन्दा चटपटे मिठो हुन्छ। के भयो, के भयो मिठो लाग्यो यहाँ? यो बिउमा के भएर चाहिँ यो झार आएको यति साह्रो? हजुर मम्मी चाहिँ यहाँ बिउ उखाल्नु हुँदैछ। हरियाली, वाउ। आज त हिजो बेलुका त पानी पनि परेन, त्यही भएर कस्तो दामी दिन देखिरहेछ। तर के फेरि नजोत्नु भन्दाखेरि पत्याउँदैन। हुन त जोत्ने मान्छे छैन फेरि अरू, अब मिजा भई जोत्नु जान्दैन।
छैन। अनुसमाए पो अन्जुको ससुराले पनि मिजा बुइ हलो जोत्नुहुन्छ कि त भन्दै सोध्नुहुन्थ्यो अरे। जोत्नु त जान्नुहुन्न भनिदियो अरे टुवाले पनि।
साँच्ची नै भटमासको त उँभो गर्नुपर्छ त।
दल राख्नुपर्ने।
यो उयो गरेर हो, यो के अरे हिलोमा नरोपेकोले हो यस्तो गाँठा र गुठी निस्केको, धुलिया भएर नि।
होइन, पर त त्यो हलको जानेको त यति साह्रो त पटा लाएर उ गरेको हो। हिजो गाडी माडिन ड्यारो उठ्थ्यो हामी नुनिया त नि।
अनि गाउँ चौँ जान्छ वा।
थाहा हाल्यो नि त मैले च्याख्ने दिएर मैले त होला
अँ गइलिएर
हिस्सा र हौ आसेको हौ।
काँसै काँसो छैन। बोसो सबै चुलीले भित्र पर्छ। त्यहाँनिर।
फेरि हल्ला गरेको हेर न। पानीको कुलो, हाम्रो पानीको कुलो यो चाहिँ हिजो सुरुको दिन पानी पर्दाखेरि रोपेको यो। यहाँ पानीको हिँडिरहेको छ। ओइ म झर्नु पर्यो तल। झर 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 झरनाको पानीले मार्यो मार्यो लजाउने त्यो बानीले। यो चाहिँ हाम्रो साथीहरू हेर्न सक्नुहुनेछ। अरन्टुवा पनि आइसकेछ। अब म जाँदैछु। मम्मीले खाजा पनि ल्याइसक्नु भएछ। यो चाहिँ छिमेकीहरूको धान चाहिँ हेर्नु, अस्ति नैको पानी आउँदाखेरि रोप्यो उनीहरूले चाहिँ हरियो भइसक्यो होइन। उहाँ खाजा खानु हुँदैछ उहाँ तल। अरन्टुवाले त खाजा खाइवरी आएको होला नि त होइन त मिलामीहरूकोमा देखे पो। हाम्रो चाहिँ अब यति बाँकी छ, चार गरा एक गरा मेलो बनिसक्यो, टुवा रोप्नु पनि थालिसक्यो। ए म चाहिँ धानबारीमा हिँड्दैछु, मार्छ होला हौ मलाई, तर केही हुँदैन यो हरियो। हाम्रो यो अरनी टुक्का हजुर मम्मी भएर रोप्नु भएको। अब हाम्रो चप्पल यतै यतै फुकाल्नु पर्ला अनि हिँड्नु पर्ला, चिप्लिन्छ भन्ने डर छ आफूलाई। पानीको खोलो कत्रो बगिरह, कुलो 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 कुलो। या हाम्रो अरनी टुवा जस्तो फुर्ती हुनुपर्छ। खुसी जस्मिन मिलाऊ है, ठिक छ
यसले फेरि काम पाएन, यसले फेरि काम पाएन।
ठिक छ। हेलो। उता पनि रोप्दैछ परतिर पनि मान्छेहरू, छिमेकीहरू यता पनि सबै छिमेकी छिमेकी। खै अलिकति म जान्छु यत्रो खाना खानु न। हाम्रो मिलायो चाहिँ आली लाउने मान्छे। अचार छैन क्या हो, सक्यो क्या अचार, किन नखानु भएको? अरन्टुवाला त मिलामीहरूकोमा सबभन्दा के के दियो खाजा?
चटपटे अरे।
म पनि सोनामहरूको चटपटे खाएर आएको। यो
त्यहाँ चिउरा नि बोकेको
चिउरा खै यो निकाल मेरो यस्तै हुन्छ क्या जहिले पनि। र सबैले भन्छ जे खाँदा पनि तपाईँको किन गालामा टाँसिन्छ भन्छ। मेरो प्यारालाइसिस भएको हो नि त यो, त्यही भएर म केही थाहा पाउँदिनँ नि त। थाहा भने त मलाई पनि थोरै,
सबैको बेला चाखिनु भएको।
अनि मलाई पनि थोरै मम्मी।
घिउ पनि भएको घिउ पनि भएको
मान्छे
भाइ यता हेर न यता।
मिजाले चाहिँ को रहेछ तर पनि विपन पनि छैन, मौसम जस्तो पनि छ भन्ने भन्दै चाहिँ
खाजा खाने
हाम्रो चाम्रे खाजा चाम्रे।
को
अरण्य कतिवटा निस्क्यो त देख्ने त्यतिवटा गएको।
म ऊ देखेँ नि त।
के भयो जस्मिन चाहिँ खालि न्याङ न्याङ मात्रै गर्छ त अचेल त।
नल्याए भनेको झन् ल्याएछ पो।
पानी भरेर गइसक्यो मम्मी।
मारा आएछ भनेको मैले।
कहाँ आज छ
के भयो बादर्नीलाई?
अलिकति भात खा त।
लात लाग्छ लात लाग्छ भन्दै।
लगाउनु पर्दैन भन्ने।
कसलाई यो मलाई
जसलाई
आपको जात एक दिनमै सकिने थाहा।
टुवा। तिमीहरू कति बजे उठेर गएको?
5 5 म पनि खानु जा 5।
आज अतिशा नआउने अरे, अतिशा त सक्दैन अरे।
खुट्टा दुखेर नङ दुखेर
हिजो रोपेकोले उहाँ नङ दुख्यो। एकचोटि म जोत्छु ल अहिले।
आमाहरू अतिशय भिडियो बनाउने भनेर चाहिँ पर्खिँदा बस्यो तपाईँलाई।
अनि तिमीहरूले मलाई फोन गरे म आउँथेँ नि त नि।
पछि तलतिर जानु खोज्छ क्या टाढा भएर।
जाँड छ
जहाँ भनेको मलाई दिँदैन भनेको
तेरिका नल्याउनु है भनेको झन् एक बेला छैन।
बिचरा खुसीलाई पनि वाक्य लाउँछ रुएर।
खेल्नु त एकछिन पछि त खेल्नु थाल्छ क्या,
जति राख्नुहोस् अहिले बुवा खाइसक्नु खान्छ।
खेल्नु थाल्छ एकछिन पछि त।
भर्खरै उठेको र
यता सुकमाया दिदीको लैजा त।
ओ डिम्पल भाइ
भाइ आयो अरे क्या, भाइ देखा भाइ आयो अरे
को आयो भन्दै
भाइहरू तलतिर जान्छ दादाहरू।
यो
लाटा फेरि करायो।
भाइ लड्छ अब म भन्दा भने लड्यो
भाइ भाइ
उठ उठ ऊ गाडी हिलोमा उठ।
हामी रिस उठेर चाहिँ रङ लाउँछौँ।
अब त्यहाँ माछा आउँछ
उठ
बाबा आउनुभयो घरमा माइली?
बाबा आउनुभयो।
हेर गाडी हिलोमा
हजुर मम्मी।
हजुर मम्मी त पनि घरमै खाएर जानुभएको खुसी। हजुर
पर्दैन खाजा जुत्ता सक्नु
यहाँ बोतल ल्याउनु
यो बोतल त हामीलाई नदेखेको नयाँ हो।
हो।
यो हजुर मम्मीको
अरनी मिठा त घार पो उहाँले बुहार
खोइ के
त्यो बिग्रिँदै त ऊ त्यो घाँस कि क्या हो बाँसको पात
के पसेको छ होला?
बाँसको पाखा।
बाँसको पात के को खाजा बोक्नु भएको छ?
चिउरा
खेताला छ होला तपाईँहरूको?
चिउरा तरकारी
आज सक्ने रहेछ बुहारहरू।
चिनी खाना पानी त ठुलै भएछ नि।
कहाँदेखिको
होइन चिनी खाना चाहिँ होइन क्या, पानी अलि उयो भएछ।
ए त्यहाँ थपिएको भए त रोप्नु भइहाल्छ भोलि पनि।
भिडियो नलाएको सुन्नु घर
अब उता बनाउनुपर्छ भरे।
फेरि भोलि त आएर आज सोमबार साथ गरी
पारी भन्नु मिठा छ नि।
ए बेलामा फाक्का हुने रहेछ। ल्याइदिस् मासु कि भन्नु मात्रै
चलेर झर्छ
होइन भन्नु त, तर काम हो नि हात हुने थाहा भएन छाती भन्ने
भित्र नि हेरे, भित्र नि हेरे।
हामी बेच्नु हो कि जस्तो लाग्यो।
भुइँतिर हेर, भुइँतिर हेर।
मेरो बिग्रिला।
तिमी अब अलि लाउनु देखा भन।
यहाँ हो क्या
अलिक भ्लग बनाउने बेला बोल्दै बना। बेलुकाको अन्डा निस्क्यो। हाम्रो मिजाबे चाहिँ यहाँ आली लाउनु रहेछ स्याहाँ स्याहाँ हुँदै। Bye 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 Kali, bye bye.
म खुट्टा देखिनँ भने कतिको रोपिदिन्छु।
अब तिन गरा छ, यो दुई गरा चाहिँ सानो सानो छ, एउटा चाहिँ ठुलो छ।
लास्टको ठुलो छ, अर्को झन् सानो छ मुमो, त्यसलाई गरा भनेर त्यस्ता भन्नु।
भाइलाई लाज लाग्यो क्या हो।
ल ल
ल अहिले म
सर्नु न, म त फेरि तपाईँलाई छेकेर रोपिदिन्छु अनि
ल ल के गर्ने अरे बहिनी,
छेकेर रोपिदिन्छु
के अरे बहिनी,
अनि म कसलाई फेरि ए ल ल भन्नु फेरि
के अरे बहिनी, आज सुँगुरको मासु र भात खानुपर्ने।
ए ल ल खानु न त। त्यो अनि छेउमा यसो हिलोमा बस्नुहुँदैन, अहिले लात्तीले हान्नु पनि सक्छ, अरू बेला त हान्ने मलाई हो नहान्नु साँच्ची, म त फेरि रोप्दिनँ।
हान्दिनँ हान्दिनँ। यति रोपियो खुसी छिटो लिएर आइज।
सबै हिलो बनाएर
बिउ रोप्यो भने हिलो त आउँछ त, हिलोमा राखेपछि बहिनी फेरि चलेको चलेको।
अघि छोड्नु भने चाहिँ म ल्याप्पै दलिन्छ अनि
ल ल ठिकै, तिमीहरूकै भिडियो बनाएको झन् म।
अनि के गर्नु, त्यहाँ रोप्ने ठाउँमा चाहिँ रोप्ने भिडियो बनाउने त अगाडि गएर पो बनाउनु पर्छ कि
हो र होइन होला, के हो हो र होइन होला, के हो?
ए ल ल
बल्ल बल्ल पानी आएको अनि हाम्रो अन्टुका रमाएको, हाम्रो धान रोपेको अरे।
कत्रो चिच्चो।
त्यसो भन्नु थाहा
रोकेर भन्नु
अन्टीले धेरै धेरै हाल्नुहुँदैछ।
हो र।
के पनि हुँदैन हौ,
अब हाम्रो माथि रोप्ने होइन, माथि त कोदो रोप्नु होला।
होइन धानै रोप्ने होइन।
तिमीहरूलाई पुग्दैन अरे क्या।
कस्तो राम्रो
टोडाइ टोडाइ गरेर टोडाइ गरेर न टोडाइ
टिडी
हेर कस्तो राम्रो
छिटो घोप्टी न घोप्टी त
पार पार टुवालाई पनि हान्यो नि
ल ल राम्रो बनाउनु धान भनेको यसरी रोप्ने हो क्या।
म त अनि फेरि
वा कस्तो जस्तै क्या।
छ्याप्प भयो क्या धारे तपाईँ खतरा भयो क्या अब भएन, ठ्याक्क हातमा छ्याप बसिरहेको क्या सबै अमला देखिरहेको।
भएन राम्रो।
यो नले भनेको अब के गर्नु?
कस्तो दामी मिठा।
आछु दिदी हेर हिरो हाने होइन, कस्तो बेला देखाउँछ नि मान्छे के मसँग।
ल ल ल रिसको वडा
अनि के सबै हिरो छर्किदिन्छ हौ।
ऊ आउँदो रहेछ मिलाला नि।
ए मिजाले बजाइराख्नुहुन्छ।
मेरो पसिना।
आलु
ल आयो उइ
अहिले तल्लोमा ठुलो गराउनु।
मिला अब यसलाई सघाउँदैछु म चाहिँ यहाँ आली लाउनु। उता मिला चिल्ल्याउँदै आउनु रहेछ। के साह्रो झार हौ
म त एकचोटि मात्रै जोत्दा हुन्छ होला, दुईचोटि जोत्नु पर्ने होला। दुईचोटि जोत्नु भयो, भित्रभित्र अघि जोत्नु भयो होइन।
गर्नु न गर्नु
बाङ्गो पारेर खुइ।
ल सिधा यसो गर्नु होला।
कता भाउजू? ए बाबु धक्का तलतिर जानु भयो। तलतिर जानु मन लाग्यो। ए ल जानु जानु भने।
आउँदा त मिठा मिठा दिन्छ, हाम्रो त मिठा छैन नि, जानु जानु
बोलाउनु पर्छ आउँछ, नबोले आउँछ।
सघाउनु त नि जसलाई नि नबोला नि आइहाल्छ। तर कस्तो नि कालो देखेको भिडियो।
खुसी गएको छ। आली भकाइदिन्छु म अनि। हजुर।
तैँले 05बाट बनाएको?
अँ त्यो अर्को बडा पनि बनाएको।
ए
खुसी त्यहाँनिर बुढाले आएको।
अनि खुसी उहाँ माथि बिउ लिएर आउँदैछ, उहाँ माथि
मेरो पाइलो ठाडो भने मेरो ठाडोमा
टिकटक बनाउनु पर्ने र साथीहरू हेर्नु न यहाँ।
यत्रो सक्छु म त अरे
सक्दैन भने सानो कोदालो लिएर लगान त्यो भरि जस्तो
सक्छु म।
जानु जानु सगा अझै छ बिउ उहाँ काटेको। ठिक छ भत्तिस नि। बहिनी यहाँदेखि खतरा आउँदो रहेछ नि त टिकटक त नि बहिनी। फेरि बनाउनु? अरे के भयो अरे मिजा भाइ
क्यान्सल भएर आउँछ।
विदेश जानु मन छ अरे क्या।
विदेशको भिसा गरेको थिएँ क्या,
तपाईँको? कहिले सपनामा?
कुन मेन पाहाडले गरेको
मिलाहरूले नि एक्कासी बिहा गर्नु अरे, म त जन्ती जानु भएको त नि खतरा हुन्छ होला।
कुन हिजो त चौरी बेन चौरी
हिजो त चाउरीको
मेन पावरले हो क्या हो
त्यस्तै भन्नु पर्ला भन्नु कि उदु उदु
कि उदुलाटाले?
न।
ल अब म त फेरि रोप्नु गएँ, बिउ आइसकेछ। हजुर ओइ हजुर। ओ यो गोरु त के साह्रो मातिएका हौ, के साह्रो मातिएका हौ मान्छेहरू। ल अब सबैजना उता बिजी, अब म टुगा र म फेरि रोप्ने पाला। भिडियो गरिदिने मान्छे छैन, के गर्ने होइन टुगा? टुगा दिदी यता हेर्नु। एक्लो यो जीवनमा एकछिनमा चिल्ल्याउनु, अहिले लगाइराख्नु, लास्टमा चिल्ल्याउनु। सुनिस् त चाहिँ अहिले लगाएको टिकटक नबनाउने, अरण्य त बनाएर। अब चाहिँ अरण्य बिउ उखाल्नु गएको छ, अनि टुगा पनि मिजा बेला सघाउँदैछ आली लाउनु। बुवा चाहिँ पानी बनाइहिँड्नु हुँदैछ। एउटा एउटा कुवाको पानीले यत्रो भ्याएको छ हेर्नु साथीहरू। यो हाम्रो एक ठाउँमा भएन, मूल घरको एक ठाउँमा, अनि यहाँ एक ठाउँमा भयो, तिन ठाउँमा, अनि यता मासतिरपट्टि एकजनाको पनि रोप्नुहुँदैछ। चार ठाउँलाई भ्याउनुपर्छ। गाह्रो छ हजुर, गाह्रो छ। कस्तो हो यो। अब चाहिँ यो लास्ट गरा हाम्रो बुवा पनि अहिले लाउनु हुँदैछ। नसकी नसकी नलाउनु भन्नु पत्याउँदैन, के गर्नु।
घुमेर आएर पानी उतातिरबाट भने फेरि फर्केर उडाउँछ भने फेरि यता दिमाग लाग्छ।
टुगा रमाइलो भइरहेछ।
अघि नै ल्याइसकेको। ओ खुसीलाई पठाएर
के त झालामा डिला धेर छन्।
दाले लाउनु पर्ने।
ए हाम्रो मम्मी त यहाँ मस्याम रोप्नु आउनु भएछ, मस्यामको दाल रोप्नु हुँदैछ मम्मीले चाहिँ आलीमा। अहिले रोप्यो भने चाहिँ आली अलिकति हुन्छ क्या, के अरे गिलो गिलो हुन्छ, रोप्नु सजिलो हुन्छ। अहिलेको समयमा चाहिँ टन्टलापुर घाम लागेको अनि काली माया मान्छेहरू झन् काली भएको अवस्था। ल
जाँदैछ
जाँड छ त अलिकति तातो भइसक्यो।
घोडा लिएर आउने। अँ त रोप्ने बेला भएको छैन, खालि खानेको मात्रै हतार हुन्छ लागि।
रोप्ने बेला हुन आँट्यो के।
यस्तो एलो एलो
ल ल कुदाउ न कुदाउ कुदाउ न भाइ। अब पटा दाँदे लाउने बेला भयो, दाँदे लाउँदैछन्।
पर्को अरे
गयो।
दाजु त स्टप डुगेन ऐ धार नानी दामी देखिरह, दामी सेम गोरु भन्दा नि नराम्रो, सेम गोरु भन्दा नराम्रो तपाईँ।
के अरे मलाई हेर्नु सक्दैन गोरु। आली त के मनाइहाल नि।
ल कता चढेको त?
Hi guys.
हजुर thank you हजुर। ल ल
कसरी दाँदर रहेछ नि यहाँ।
ल ल होइन होला
अहिले त
मुगालाई
होइन कि साँच्चीको
मगर नगर्नु होस् बरु
बोरा
मजाक गर्ने
हाँस मजाक भन्नु।
अरू अघि गर्नु हो भनेर नखाने।
हजुर हजुर मम्मी पर्दैन क्या, आउनु न आउनु। त्यो डाँडा काँडा मिलाउनु थाल्यो भने त नौगडा काटेको पारी पो पुग्नु भयो। गर्मी उस्तै भइसक्यो।
पानी लागिराख्नु पर्यो।
मान्छे भएपछि यतिको आइडिया चाहिँ हुनुपर्छ। हेर्नु साथीहरू, यति धेरै घाम लागिरहेछ अहिले, चर्कने घाम लागिरहेको छ। अनि त्यही भएर मेरो बहिनीहरू अब धेरै काम गर्दा गर्दा ओइलाइसक्यो। अनि त्यही भएर बसेर रोप्दैछन्। यहाँ अरनी, यहाँ टुगा। पानी हेर्नु न, पानी थोरै भएको थियो, आज चाहिँ फेरि पानी धेर भएर बर्बाद भएर धेरै पानी भएर मम्मी छक्क नमलो पुन्जुक भइसक्नु भएको छ रिसाले। अनि यत्रो बेर चाहिँ पानी भएन होइन नि, अहिले चाहिँ यति सबैले रोपिसक्यो नि, अहिले चाहिँ पानी धेर भएर के गर्ने यो?
जानु अब होइन, म त आउँदैन रोप्नु अब पानीमा त।
उता पानी झर्ने ठाउँ चाहिँ नरोप्नुपर्छ।
आउनु आमा भिडियो बनाएर त अनि मात्र मजा लाग्छ क्या। अनि
फाइनल्ली साथीहरू, हाम्रो चाहिँ आजको दिन चाहिँ धान रोपिसकेका छौँ हामीले। हाम्रो चाहिँ एक किता खेत चाहिँ धान रोपिसकेका छौँ। र अनि अहिले चाहिँ लगभग दिउँसोको 2 पनि बज्न लागिसकेको छ। त्यसैले अब हामी जान्छौँ घरतिर। एकदमै धेरै भोक लागेर भुँडी कुइँ कुइँ कराइसकेको छ।
बहिनी भने
हामीले आज यो फिनिस गरिसकेका छौँ। अनि अरनी टुवा कति खुसी लाग्यो आजको हाम्रो धान रोपिसकेर। ल हेर फेरि दुईजना चलेको। अब भने हामी घर जान्छौँ भन्दा पनि खोलातिर जान्छौँ अनि एकछिन पौडी खेल्छौँ।
अनि त्यसपछि घर लाग्छौँ साथीहरू। सुँगुरको मासु र भात बाबा र मम्मी मिलेर पकाइसक्नु भएको छ जाँदै आउँदै।
सुँगुरको मासु हाम्रो मगरको
अनि त्यही भएर गएर छिटो छिटो खानुपर्ने हुन्छ, खानै नपाएको छैन, खानु पाएर चाहिँ त्यसो भनेको हामीले। अब हामी छिटो छिटो गएर खाना खान्छौँ। देवा बाई बाई,
तेरो देउबा भन्नु
हामी त सक्यो। अब हाम्रो माथि घरबारीको खेत बाँकी नै छ, पानी भएपछि हामी त्यहाँ पनि रोप्छौँ। यहाँ चाहिँ सक्यो हो र होइन होला कि हो? ओइ लु खान्छु म, बदम गरेर एकचोटि खान्छु। अहिले ठुलो ठुलो मान्छे जिस्किने होइन। जाउँ ल, हजुर जानु नजाने खोला पौडी खेल्नु।
त्यहाँ जाँड खाने अरे क्या।
ल हामी चाहिँ जाउँ।
मैले खान्छु
अब हामी गयौँ ल पौडी खेल्नु। हामी चाहिँ यहाँबाट आएर हेऱ्यौँ हाम्रो खेतहरू कस्तो राम्रो देख्यो, हेर्नु न धान रोपेपछि त वाउ, छिमेकीहरूले रोपिसक्ने भएको छैन। ल जाउँ। हामी अहिले लेडी डनहरू कहाँ हिँडेको?
अमेरिका
स्विमिङ गर्न हिँडेको, हाम्रो 2 करोडको स्विमिङमा। हिँड। अब हामी स्विमिङ गर्न जाँदैछौँ साथीहरू।
ऊ त टाढो छैन, पानी त ल्याएको छ।
ए साँच्चै नि?
पानी त लग्ने छ अरू छैन, पानी आएको छैन।
अब हिँड्ने होइन, बाँकी केटीहरू आएर थुनेर पौडी खेल्दै।
हामी चाहिँ लाम्बर होइन म तलतिर लाग्छु।
हामी आइपुगिसकेका छौँ हाम्रो क्लिनिकमा भन्नु अरे।
निकाल त्यो
5 फुट गहिरो अरे।
ल पौडी नखेल है, छ्या फोहोर हुन्छ, ऊ नुहाएर जाऊँ, नुहाएर।
उयो झार्नु आँटेको क्या फोहोर, डुब्नु डर लाग्छ र उता भन्छ नि। ओ जिउको फोहोर छान्नुपर्छ नि, घरमा गएर नुहाउने म त।
होइन म त पौडी नखेल्ने, लापत पार्ने हिँड्ने।
अनि घरमा गएर पखाल्नुपर्छ।
सबैजना बस्छ।
पानी गर्ने यो
होइन
धेरै फोहोर नबनाइ, अलिअलि पखाल्नुपर्छ।
आमामा यो त पखालेर मात्रै घरै गएर नुहाउँदा।
अनि घर गएर त नुहाउने नि पखाल्नुको लागि।
अम्बो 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 मेरो गोजीमा पनि छ।
आमा हेर्ने
घरमा चाहिँ कहाँ गएर पखाल्नु?
छ त्यहाँ
तामे अङ्गुर अङ्गुर
छ भरि छ पानी आएको छ घरमा।
हो
आउँदा कस्तो आँट मेरो खुसीको दिमाग। म जाँड लिँदाखेरि थिएँ नि त, जाँड लिन जाँदाखेरि
खान्छु म बदम।
यसरी हौ नाचेर देखाउनु मेरो कला हो, गरेर मेरो अदा हो।
छ्या तेरो जिब्रो कालो छ त बोक्सी रहेछस्।
कहाँ हो?
ओ छ्या
छैन, भिडियो अन भएको छ कि छैन दिदी?
गरिरहेको छु।
ए
बोक्सी हो, बोक्सी पत्ता लगा भन्थ्यो नि म त।
म बक्सी पत्ता लगाउनु सक्छु।
यसो गरेर भगाइ पखाल्नु पर्छ पानी। एक खोला जानु पर्छ, कस्तो मजा हुन्छ होला है।
जाने म शनिबार।
जाम बगाएर मालाई शनिबार गरेमा हो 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 अरे
आमामा चिया फोहोर अब यो लुतो निस्केला है केटी हो।
गोरेको पल थाहा छ पहाडको मात्रै लुतो भनेको त थाहा छैन होला, हामीलाई थाहा छ त, उहिलेको जमानाको मान्छे भन्ने यो छेक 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 यो के हो बस्यो
लुतो भनेको चाहिँ के?
ल साथीहरू हामीले चाहिँ हिलो पखाल्यौँ होइन जिउबाट।
घर गएर नुहाउने।
अब घर गएर सानासिनी नुहाउनुपर्छ, भात खानुपर्छ, त्यसपछि एकछिन आराम गरेर फेरि दिउँसोको काम सुरुवात गर्नुपर्छ। त्यसैले आजको भ्लगलाई चाहिँ यतातिर इन्ड गर्छु। के कस्तो लाग्यो तपाईँहरूलाई आजको भिडियो कमेन्ट बक्समा गएर कमेन्ट गरेर चाहिँ बिदा हुनुहोला। ल बाई बाई, म पनि बिदा भएँ। ल bye bye, bye bye,
मलाई
Bye bye.
Bye bye.
भन्ने।